आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने निमावि र प्राविको दुवै तहको आधारभूत तहको लागि मैले एउटा सेट लिएर आएको छु। सेट चाहिँ तयार पारेको मिति 2082 साल फागुनको महिना 24 गते आज आइतबारको दिन रहेको छ। यो सेट चाहिँ 7 रहेको छ। साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोगद्वारा लिइने आधारभूत तहको प्रथम पत्रको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 राखेको हुन्छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। वर्षमा कति दिन र रात बराबर हुन्छन्? कति दिन दिन र रात बराबर हुन्छन् भनिएको छ। 2 दिन, 4 दिन, 5 दिन र 12 दिन। कति दिन दिन र रात बराबर हुन्छ? ओके साथीहरू, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ क नम्बरको विकल्प सही रहेको छ। 2 दिन चाहिँ दिन र रात बराबर हुन्छ। प्रश्न नम्बर 2, तलका मध्ये भूमध्य रेखामा नरहेको देश चाहिँ कुन हो? तलका मध्ये भूमध्य रेखामा नरहेको देश चाहिँ कुन हो? ब्राजिल, इक्वेडर, केन्या र मेक्सिको। प्रश्न नम्बर 2 को सही उत्तर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ साथीहरू घ नम्बरको विकल्प मेक्सिको। तपाईहरू साथीहरू भिडियोले रोकेर कापीमा सार्दै जानुहोला र यो सेटमा तपाईहरूले कतिवटा प्रश्नको सही जवाब दिनुभयो कृपया कमेन्ट पनि गर्नुहोला र अनुमान पनि गर्नुहोला। प्रश्न नम्बर 3, कुन महादेशमा मरुभूमि छैन? कुन महादेशमा मरुभूमि छैन? अस्ट्रेलिया, युरोप, दक्षिण अमेरिका र अफ्रिका। प्रश्न नम्बर 3 को सही जवाब अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ ख नम्बरको विकल्प युरोप। युरोप महादेशमा मरुभूमि छैन। प्रश्न नम्बर 4, पशुपतिमा भट्ट पुजारी राख्ने चलनको सुरुवात कसले गरेका हुन्? यक्ष मल्ल, रत्न मल्ल, जयप्रकाश मल्ल, रणबहादुर शाह। पशुपतिमा भट्ट पुजारी राख्ने चलनको सुरुवात कसले गरेका हुन्? ओके साथीहरू, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ क नम्बरको विकल्प यक्ष मल्लले चाहिँ सुरु गरेका हुन्। प्रश्न नम्बर 5, वाद्य शिरोमणि भन्नाले उस्ताद गणेशलाई चिनिन्छ भने सङ्गीत शिरोमणि भनेर कसलाई चिनिन्छ? नरराज ढकाल, यज्ञराज शर्मा, भक्तराज आचार्य, सोमनाथ सिगदेल। तपाईको सङ्गीत शिरोमणि भनेर कसलाई चिनिन्छ? ओके साथीहरू, प्रश्न नम्बर 5 को सही जवाब हुन्छ ख नम्बरको विकल्प यज्ञराज शर्मालाई चाहिँ चिनिन्छ। प्रश्न नम्बर 6, उपत्यकाको विभाजन पछिको कालखण्डमा भूपालेन्द्र मल्ल कहाँका राजा भएका थिए? उपत्यकाको विभाजन पछिको कालखण्डमा भूपालेन्द्र मल्ल कहाँका राजा भएका थिए? कान्तिपुर, ललितपुर, भक्तपुर, माथिको कुनै पनि होइन। ओके साथीहरू, प्रश्न नम्बर 6 को सही जवाब हुन्छ क नम्बरको विकल्प कान्तिपुर। कान्तिपुरका राजा चाहिँ भएका थिए। प्रश्न नम्बर 7, ऐठन कुन लेखकको कृति हो? ऐठन कुन लेखकको कृति हो? तारानाथ शर्मा, ध्रुवचन्द्र गौतम, मोहनराज शर्मा र विवेक ओझा। प्रश्न नम्बर 7 को सही जवाब अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ घ नम्बरको विकल्प विवेक ओझाले चाहिँ लेखेका हुन्। प्रश्न number 8, send home a friend कुन योजनासँग सम्बन्धित रहेको छ भने यो चाहिँ 12औं योजनासँग सम्बन्धित रहेको छ, सेन्ड होम अ फ्रेन्ड। प्रश्न नम्बर 9, विश्वमा योजनाबद्ध विकासको सुरुवात कुन देशबाट भएको हो? विश्वमा योजनाबद्ध विकासको सुरुवात अमेरिका, रुस, बेलायत र भारत। प्रश्न नम्बर 9 को सही उत्तर अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, योजनाबद्ध विकासको थालनी सुरुवात चाहिँ रुसबाट भएको हो। हाम्रो नेपालमा चाहिँ विक्रम सम्वत 2013 सालदेखि चाहिँ योजनाबद्ध विकासको थालनी सुरु भएको हो। सबैभन्दा बढी फलाम तत्त्व कुन खाद्य पदार्थमा पाइन्छ? तल दिएका मध्ये सबैभन्दा बढी फलाम तत्त्व रायो साग, पालुङ्गो साग, कर्कलो र मेथी साग। प्रश्न नम्बर 10 को सही उत्तर अनुमान गर्नुहोला सबै सर म्याडमहरू, सबैभन्दा बढी फलाम तत्त्व कुन खाद्य पदार्थमा पाइन्छ? ओके साथीहरू, ख नम्बरको विकल्प सही रहेको छ, पालुङको सागमा चाहिँ सबभन्दा बढी पाइने गर्दछ। प्रश्न नम्बर 11, एजेन्डा 21मा कति देशका प्रतिनिधिहरूले हस्ताक्षर गरेका थिए? एजेन्डा 21मा कति देशका प्रतिनिधिहरूले हस्ताक्षर गरेका थिए? 177, 178, 179 र 180। प्रश्न नम्बर 11 को सही जवाब अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, 178 देशहरूले चाहिँ हस्ताक्षर गरेका थिए, देशका प्रतिनिधिहरूले एजेन्डा 21मा हस्ताक्षर गरेका थिए। प्रश्न नम्बर 12, सन् 2004मा नेपालसँगै बिमस्टेकको सदस्यता पाउने मुलुक कुन हो? नेपालसँगै बिमस्टेकको सदस्यता पाउने मुलुक भारत, बङ्गलादेश, भुटान र भियतनाम। प्रश्न नम्बर 12 को सही उत्तर अनुमान गर्नुहोला सबै सर म्याडमहरू। सन् 2004मा नेपालसँगै बिमस्टेकको सदस्यता पाउने मुलुक। ओके साथीहरू, घ नम्बरको विकल्प सही रहेको छ, भुटान चाहिँ नेपालसँगै बिमस्टेकको सदस्यता पाएका थिए। युरोपेली सङ्घ मुख्य अङ्ग, युरोपेली सङ्घको मुख्य अङ्ग तलका मध्ये कुन होइन भनिएको छ। युरोपेली परिषद, प्रोपेली संसद र युरोपेली आयोग, युरोपेली सभा। प्रश्न नम्बर 13 को सही जवाब हुन्छ साथीहरू, युरोपेली सभा चाहिँ युरोपेली सङ्घको मुख्य अङ्ग होइन। प्रश्न नम्बर 14, तलका मध्ये कुन ओलम्पिक खेलकुद होइन? तल दिएका मध्ये कुन ओलम्पिक खेलकुद होइन? शीतलकालीन ओलम्पिक, ग्रीष्मकालीन ओलम्पिक, महिला ओलम्पिक र पारा ओलम्पिक। प्रश्न नम्बर 14 को सही जवाब हुन्छ साथीहरू ग नम्बरको विकल्प महिला ओलम्पिक चाहिँ ओलम्पिक खेलकुद होइन, बाँकी सबै रहेको छ। प्रश्न नम्बर 15, सन् 1973मा नेपाल सदस्य भएको फिफाको स्थापना कहिले भएको हो? फिफाको स्थापना कहिले भएको हो साथीहरू? सन् 1904मा चाहिँ फिफाको स्थापना भएको हो। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। पाठ्यक्रम विकास केन्द्रले विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 खारेज गरी लेटर ग्रेडिङ निर्देशिका 2078 कुन मितिमा जारी गरेको हो? वीरसम्म 2078 कार्तिक महिना 7 गते, वीरसम्म 2078 मङ्सिरको महिना 11 गते, वीरसम्म 2078 साल पौषको महिना 1 गते र वीरसम्म 2078 पौषको महिना 7 गते। प्रश्न नम्बर 16 को सही जवाब अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, घ नम्बरको विकल्प सही रहेको छ साथीहरू। वीरसम्म 2078 साल पौषको महिना 7 गते चाहिँ लेटर ग्रेडिङ निर्देशिका 2078 चाहिँ जारी गरिएको हो। प्रश्न नम्बर 17तिर लागौँ। ज्ञान नै सदाचार हो, नलेज is virtue भन्ने भनाइ तलका मध्ये कुन विद्वानको हो? ज्ञान नै सदाचार हो कसले भनेका हुन्? सुकरात, अरस्तु, जोन डिबे र गीतामा लेखिएको छ। कसले भनेका हुन् साथीहरू भने प्रश्न नम्बर 17 को सही जवाब क नम्बरको विकल्प हुन्छ, सुकरातले चाहिँ भनेका हुन्। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ? शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ? विद्यालयमा पठन पाठन गर्न, अभिभावकहरूको भावना बुझ्न, विद्यार्थीको सिकाइ सहज बनाउन, शिक्षकको ज्ञान अभिवृद्धि गर्न। प्रश्न नम्बर 18 को सही जवाब अनुमान गर्नुहोला सबै सर म्याडमहरू। शिक्षा मनोविज्ञानको आवश्यकता भनिएको छ। ओके, ग नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। विद्यार्थीको सिकाइ सहज बनाउनको लागि शिक्षा मनोविज्ञानको आवश्यकता परेको छ। मानव विकासको विशेषता अन्तर्गत तलका मध्ये कुन पर्दैन? मानव विकास निश्चित अवधिसम्म मात्र चल्दछ। विकासको प्रत्येक साथीहरू एकछिन, विकास निश्चित अवधिसम्म मात्र चल्दछ। विकासको प्रत्येक अवस्थाप्रति निश्चित सामाजिक आकांक्षाहरू हुन्छन्। विकासको स्वरूप विभिन्न अवस्थामा विभाजित हुन्छ। मानव वृद्धि र विकासको प्रारूपलाई भविष्यवाणी गर्न सकिन्छ भनेको छ। मानव विकासको विशेषता अन्तर्गत तलका मध्ये कुन पर्दैन? ओके साथीहरू, यहाँ भनिएको छ विकास निश्चित अवधिसम्म मात्र चल्दछ भने यो गलत रहेको छ। विकास निरन्तर चलिरहने प्रक्रिया हो साथीहरू, होइन? वृद्धि निश्चित अवधिसम्म मात्र चल्दछ, वृद्धि रोकिन सक्छ तर विकास रोक्न सकिँदैन। उत्तर बाल्यावस्थामा सबैभन्दा बढी कुन पक्षको विकास हुन्छ? उत्तर बाल्यावस्थामा क्रियात्मक, शरीर, भाषा र धारणा। प्रश्न नम्बर 20 को सही उत्तर अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 20 को सही जवाब हुन्छ ग नम्बरको विकल्प भाषा। भाषाको सबभन्दा बढी विकास भएको हुन्छ साथीहरू। प्रश्न नम्बर 21 तिर लागौँ। सिकाइ भनेको व्यवहारको स्थायी परिवर्तन हो भन्नुले तलका मध्ये कुनलाई सङ्केत गर्दछ? सिकाइको प्रक्रिया, सिकाइको अवधारणा, सिकाइको विशेषता, सिकाइको तत्त्व। सिकाइ भनेको व्यवहारको स्थायी परिवर्तन हो भन्नुले तलका मध्ये कुनलाई सङ्केत गर्दछ? ओके साथीहरू, ख नम्बरको विकल्प सही रहेको छ, सिकाइको अवधारणालाई सङ्केत गरेको छ। प्रश्न नम्बर 22, तल्लो स्तरको सिकाइले माथिल्लो स्तरको सिकाइमा प्रभाव पार्दछ भने त्यसलाई कस्तो स्थानान्तरण भनिन्छ? तल्लो स्तरको सिकाइले माथिल्लो स्तरको सिकाइमा प्रभाव पार्दछ। समतलीय स्थानान्तरण, सकारात्मक स्थानान्तरण, क्रमिक स्थानान्तरण र लम्बीय स्थानान्तरण। प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 को सही जवाब हुन्छ साथीहरू घ नम्बरको विकल्प लम्बीय स्थानान्तरण चाहिँ भनिन्छ। प्रश्न नम्बर 23, सिकाइ प्रक्रियाको पहिलो चरण तलका मध्ये कुन हो? सिकाइ प्रक्रियाको लक्ष्य, उत्प्रेरणा, एकाग्रता र पुनर्बल। प्रश्न नम्बर 23 को सही जवाब अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके साथीहरू, प्रश्न नम्बर 23 को सही जवाब हुन्छ साथीहरू क नम्बरको विकल्प लक्ष्य चाहिँ रहेको छ। प्रश्न नम्बर 24, प्याभलभको सिद्धान्तमा पटक पटक घन्टी मात्र बजाएर खाना नदिँदा र्याल निकाल्न छाड्छ भने त्यसलाई के भनिन्छ? सामान्यीकरण, विभेदीकरण, विलोप वा विच्छेदन, आकस्मिक प्राप्ति। प्रश्न नम्बर 24 को सही जवाब अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 24 को सही जवाब हुन्छ साथीहरू ग नम्बरको विकल्प र्याल निकाल्न छोड्नु भनेको विलोपन हो अथवा विच्छेदीकरण हो। प्रश्न नम्बर 25, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले माध्यमिक तहका लागि जम्मा कति पूर्णाङ्क हुनुपर्ने सिफारिस गरेको थियो भने ख नम्बरको विकल्प सही रहेको छ साथीहरू। प्रश्न 25 को 700 प्लस 100 चाहिँ निर्धारण गरिएको थियो। प्रश्न नम्बर 26 तिर लागौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक शिक्षा कक्षा 9-12 का कतिवटा सक्षमता तय गरेको छ? 10वटा, 11वटा, 12वटा र 15वटा। ओके साथीहरू, 9-12 का सक्षमता चाहिँ 15वटा तय गरेका छन्। प्रश्न नम्बर 27, स्थानीय पाठ्यक्रम कुन सिद्धान्तमा आधारित हुन्छ? शैक्षिक विकेन्द्रीकृतको सिद्धान्तमा, शैक्षिक केन्द्रीकृतको सिद्धान्तमा, शैक्षिक समताको सिद्धान्तमा र शैक्षिक समानताको सिद्धान्तमा। स्थानीय पाठ्यक्रम कुन सिद्धान्तमा आधारित हुन्छ? ओके साथीहरू, शैक्षिक विकेन्द्रीकरणको सिद्धान्तमा चाहिँ आधारित रहेको छ। प्रश्न नम्बर 28, दैनिक पाठ योजनाका अङ्गहरूको उपयुक्त क्रम कुन हो? दैनिक पाठ योजनाका अङ्गहरूको उपयुक्त क्रम चाहिँ उद्देश्य, शिक्षण सामग्री, हैन, उद्देश्य, शिक्षण सामग्री, क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य रहेको छ। उबी अथवा उसी किमु अथवा उबिसिमु ग्री भनिएको छ। नोट गर्नुहोला। प्रश्न नम्बर 29, बालबालिकालाई सिकाउने विधिलाई पेडागोजी भनिन्छ भने प्रौढहरूले सिक्ने विधिलाई के भनिन्छ? बालबालिकालाई सिकाउने विधिलाई पेडागोजी भनिन्छ भने प्रौढहरूले सिक्ने विधिलाई के भनिन्छ? पेडोलोजी, एन्ड्रागोजी, योथोलोजी र मेथोडोलोजी। प्रश्न नम्बर 29 को सही जवाब अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 29 को सही जवाब हुन्छ ख नम्बरको विकल्प एन्ड्रागोजी चाहिँ भनिन्छ। प्रश्न नम्बर 30, तलका मध्ये कुन शिक्षक निर्मित परीक्षाको महत्त्व होइन? साथीहरू, तलका मध्ये कुन चाहिँ शिक्षक निर्मित परीक्षाको महत्त्व होइन भने यस प्रश्नको सही जवाब हुन्छ ग नम्बरको विकल्प, परीक्षणमा उच्च विश्वसनीयता र वैधता कायम गर्नु, यो चाहिँ होइन, बाँकी सबै रहेको छ। साथीहरू, भिडियोले रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 31, तलका मध्ये कुन निबन्धनात्मक प्रश्नको बेफाइदा होइन? उपलब्धिमा कम विश्वसनीयता हुनु, विद्यार्थीमा कण्ठ गर्ने बानीको विकास हुने, विषयवस्तुका शीर्षक छनौट गरेर पढ्ने बानीको विकास हुने, उत्तर पुस्तिका परीक्षण र अङ्कन गर्ने कार्य निकै कठिन हुने। प्रश्न नम्बर 31 को सही जवाब ख नम्बरको विकल्प, विद्यार्थीमा कठिन गर्ने बानी, कण्ठ गर्ने बानीको विकास हुने चाहिँ यो चाहिँ बेफाइदा होइन साथीहरू, बाँकी सबै बेफाइदा रहेको छ। प्रश्न नम्बर 32, तलका मध्ये कुनले कक्षा कोठा व्यवस्थापनको वास्तविक अवधारणालाई स्पष्ट पार्दछ? कक्षा कोठालाई नियमित रूपमा सफा राख्नु, कक्षा कोठामा उपयुक्त फर्निचरको व्यवस्थापन गर्नु, कक्षा कोठालाई उपयुक्त सिकाइ थलोका रूपमा विकास गर्नु। कक्षा कोठामा तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, होइन, यहाँ मिस्टेक भएको छ प्रश्नमा। प्रश्न नम्बर 32 को सही जवाब हुन्छ साथीहरू ग नम्बरको विकल्प, यो चाहिँ सही आएको छ। प्रश्न नम्बर 33, आफ्नो व्यक्तित्व निर्माण कार्यक्षमता, आफ्नो सोचाइको ढाँचा जस्ता पक्षमा सुधार गर्न आफूभित्रको क्षमतालाई पहिचान गर्ने सिपलाई के भनिन्छ? तनाव व्यवस्थापन, सङ्कट व्यवस्थापन, स्वव्यवस्थापन, समय व्यवस्थापन। प्रश्न नम्बर 33, प्रश्न नम्बर 33 को सही जवाब हुन्छ साथीहरू ग नम्बरको विकल्प स्वव्यवस्थापन भनिएको छ। प्रश्न नम्बर 34, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72 ले शिक्षकको वृत्ति विकासका लागि प्रस्ताव गरेको 4 चरणहरूको क्रम चाहिँ कुन चाहिँ ठिक रहेको छ? प्रश्न नम्बर 34 को सही जवाब हुन्छ ग नम्बरको विकल्प, नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ चाहिँ चरणहरूको क्रम चाहिँ ठिक रहेको छ। प्रश्न नम्बर 35, नेपालमा सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडिसम्म शिक्षकहरूलाई तालिम प्रदान गर्ने छाता सङ्गठनका रूपमा तलका मध्ये कुन निकायले कार्य गर्दै आएको थियो? शिक्षकहरूलाई तालिम प्रदान गर्ने छाता सङ्गठनका रूपमा शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक तालिम केन्द्र, स्रोत केन्द्र र अगुवा विद्यालय। प्रश्न नम्बर 35 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, क नम्बरको विकल्प सही रहेको छ, शैक्षिक जनशक्ति विकास केन्द्रले तालिम दिँदै आइरहेको थियो। प्रश्न नम्बर 36, भागाको चिन्ह कुन हो? एक्सेलमा भनेको छ, एक्सेलमा भागाको चिन्ह कुन हो? क नम्बरमा रहेको छ, यहाँ ख ग र घ हेर्न सक्नुहुन्छ। एक्सेलमा भागाको चिन्ह कुन हो भने साथीहरू यो क नम्बरको विकल्प ठिक रहेको छ। एक्सेलमा गुणन गर्नको लागि स्टारको प्रयोग गरिन्छ होइन, योभन्दा हाम्रो अघि नै सोधिसकेका प्रश्नहरू हुन् यो। प्रश्न नम्बर 37, नेपालमा निजी तौरबाट पहिलोपटक विद्यालय तहका विभिन्न विषयका श्रव्य दृश्य सामग्रीको प्रयोग गरी सञ्चालनमा आएको सफ्टवेयर तलका मध्ये कुन हो? विद्यालय शिक्षा, सिकाइ केन्द्र, मिदास ई क्लास र ट्युसन केन्द्र। प्रश्न नम्बर 37, प्रश्न नम्बर 37 को सही जवाब हुन्छ साथीहरू मिदास ई क्लास भनेको पहिले नै आइसकेको हो। प्रश्न नम्बर 38, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको काम कर्तव्य र अधिकार तलका मध्ये कुन हो भनिएको छ भने घ नम्बरको विकल्प सही रहेको साथीहरू, माथिका सबै त्यसको कार्य रहेको छ होइन। तपाईँहरू भिडियोले रोकेर कापीमा सार्न सक्नुहुन्छ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको जिल्ला कार्यान्वयन समितिको काम कर्तव्य र अधिकारका कुराहरू क ख ग रहेको छ। प्रश्न नम्बर 39, विद्यालय शिक्षामा सूचना तथा प्रविधिका सम्बन्धमा पाठ्यक्रम विकास केन्द्रले तलका मध्ये कुन कुन कार्य गर्दछ? प्रश्न नम्बर 39 को सही जवाब घ नम्बरकै विकल्प रहेको छ। भिडियोले रोकेर कापीमा सार्न सक्नुहुन्छ। ओके, प्रश्न नम्बर 40 तिर लागौँ। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ। फेसबुक, ट्विटर, इमेल, इन्टरनेट आदि माध्यमबाट गरिने अपराधलाई तलका मध्ये कुन अपराध मानिन्छ? विद्युतीय अपराध, सामाजिक अपराध, नैतिक अपराध र राजनैतिक अपराध। फेसबुक, ट्विटर, इमेल, इन्टरनेट आदिको माध्यमबाट गरिने अपराधलाई के भनिन्छ? प्रश्न नम्बर 40। प्रश्न नम्बर 40 को सही जवाब अनुमान गर्नुहोला सर म्याडमहरू। ओके, क नम्बरको विकल्प सही रहेको छ, विद्युतीय अपराध। यसलाई इङ्ग्लिसमा साइबर क्राइम भनिन्छ, साइबर क्राइम रहेको छ। प्रश्न नम्बर 41, नेपालको संविधान 2072 कहिलेबाट लागू भएको हो भने एकदम सजिलो प्रश्न रहेको छ। सबै सर म्याडमहरू यो प्रश्नको सही जवाब के हुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 42, संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समिति कति सदस्यीय हुने व्यवस्था शिक्षा ऐनले गरेको छ? संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समिति 7 सदस्यीय, 9 सदस्यीय, 10 सदस्यीय र 11 सदस्यीय। ओके साथीहरू, क नम्बरको विकल्प सही रहेको छ, 7 सदस्यीय। संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समिति 7 सदस्यीय र सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समिति चाहिँ 9 सदस्यीय हुने गरी व्यवस्था गरिएको छ। प्रश्न नम्बर साथीहरू, प्रश्न नम्बर 43 तिर लागौँ। पुरुष शिक्षकलाई सामुदायिक शिक्षक पदमा नियुक्ति गर्दा व्यवस्थापन समितिले कति समयसम्म परीक्षण कालमा रहने गरी नियुक्ति गर्नुपर्ने व्यवस्था रहेको छ? 1 वर्षसम्म, 6 महिनासम्म, 1.5 वर्षसम्म र 1 वर्षसम्म, दुईटा एक एक वर्ष भएको छ। यस प्रश्नको सही जवाब हुन्छ साथीहरू क नम्बरको विकल्प 1 वर्षसम्म चाहिँ परीक्षण कालमा पुरुषलाई राखिन्छ भने महिलालाई चाहिँ 6 वर्षसम्म, महिलालाई 6 सरी साथीहरू 6 महिनासम्म महिलालाई राख्ने गरिन्छ, पुरुषलाई 1 वर्षसम्म। शिक्षक सेवा आयोग नियमावलीले अध्यापन अनुमति पत्रको लागि लिइने लिखित परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क कति निर्धारण गरेको छ भने हामीले सेट सुरु गर्नुभन्दा अघि नै हेरिसकेका साथीहरू होइन। पूर्णाङ्क 100 र उत्तीर्णाङ्क चाहिँ 50 भने यो चाहिँ सही रहेको साथीहरू। पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। शिक्षक लाइसेन्स भनेको छ, अध्यापन अनुमति पत्रमा नेगेटिभ मार्क कटा गरिँदैन र हाम्रो शिक्षक सेवा आयोगको प्रथम पत्रमा नेगेटिभ मार्क चाहिँ कटा गरिने गरिन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 संविधानको कुन धाराले दिएको अधिकार प्रयोग गरी निर्माण गरिएको हो भने प्रश्न नम्बर 45 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प धारा 256 ले दिएको अधिकार प्रयोग गरी चाहिँ बनाइएको हो। कसले बनाएको हो भने व्यवस्थापिका संसदले यो बनाएको हो साथीहरू। Action effort worth dot dot our self रहेको छ भने यसमा खाली ठाउँमा रिफ हुन्छ साथीहरू, REEF रिफ हुन्छ। प्रश्न नम्बर 47 मा find the odd one, dirty, cost, king and first रहेको छ भने किङ चाहिँ ओड रहेको छ, फरक रहेको छ। किङ भनेको राजा भने बाँकी सबै शब्द रहेको छ। फर्स्ट भनेको पहिलो, कोस्ट भनेको मूल्य, डर्टी भनेको फोहोर, तर यो किङ भनेको राजा भनेको मान्छे रहेको छ अथवा व्यक्ति रहेको छ। 600 को 60% को 60% कति हुन्छ भनेको छ। 36, 216, 46 र 460 भनेको छ। प्रश्न नम्बर 48 को सही जवाब हुन्छ बी नम्बरको विकल्प 216 हुन्छ। प्रश्न नम्बर 49, एले कुनै काम 10 दिनमा गर्छ, बीले कुनै काम 15 दिनमा गर्छ, दुवै मिलेर सो काम कति दिनमा गर्छन् भनेको छ। 3 दिन, 2 दिन, 6 दिन र 4 दिन भनेको छ। प्रश्न 49 को सही जवाब हुन्छ साथीहरू 6 दिनमा दुवैजना मिलेर सो काम गर्न सक्छ। प्रश्न नम्बर 50, 66, 36, 18 र त्यसपछि के हुन्छ भनेको छ। 8, 9, 12 र 15। यस प्रश्नको सही उत्तर एकछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, यस प्रश्नको सही जवाब ए नम्बरको विकल्प हुन्छ 8 हुन्छ। साथीहरू यदि तपाईँ पनि यस्तै नयाँ नयाँ सेटहरू हेर्न चाहनुहुन्छ भने यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।